युवाहरू झुकेर हामी झुक्दैनौँ। हामीलाई अबको सङ्घीय निर्वाचन र प्रदेश निर्वाचनमा 50% हामीलाई पार्टनरसिप चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
उहाँहरूले यहाँ आएर आफ्ना सिनियरलाई गाली गर्नुहुन्छ र उहाँहरूले आफ्नो क्याम्पसमा समयमै आफ्नो विद्यार्थी सङ्गठनको चुनाव गरेर त्यहाँका फ्रेस युवाहरूलाई आफ्नो विद्यार्थीको अध्यक्ष बनाउन सक्नुहुन्न।
हाम्रो श्रम, हाम्रो सिप, हाम्रो योग्यता यो देशमा कहिले लागू गर्नका निम्ति नेता, नेतृत्व, मन्त्री, प्रधानमन्त्री तयार हुनुहुन्छ, यसका लागि प्रश्न गरौँ साथीहरू।
दलभित्रका विकृतिहरू अन्त्य गर्नका लागि दलभित्रै सङ्घर्ष गर्न जरुरी छ र खराब दलभित्रका पात्रहरूको भण्डाफोर गर्न जरुरी छ।
अहिलेका युवाहरू यताका आदरणीय व्यक्तित्वहरूको धेरै भाषण सुन्ने पक्षमा छैनन्।
नेताहरूले बोलिरहेको हुन्छ, तर त्यो अनुसार व्यवहारमा काम भइरहेको छैन।
राजनीतिक दलमा थुप्रै कार्यकर्ताहरू छन्, थुप्रै व्यक्तिहरू छन्। अब उहाँहरूलाई झन्डा बोकाउन मात्रै लाउने होइन, अब उहाँहरूलाई स्किल्स दिन जरुरी छ, उहाँहरूलाई सिप सिकाउन जरुरी छ र उहाँहरूलाई रोजगारीमा अगाडि बढाउन जरुरी छ।
प्रदेश र सङ्घीय निर्वाचनमा हामी युवाहरूलाई 40 वर्षभन्दा मुनिका युवाहरूलाई 50% हिस्सेदारी चाहिन्छ। यो कुरा म युवा साथीहरूलाई राख्न चाहन्छु।
यहाँ उभिसके पछाडि थोरै कुरा राख्ने अनुमति पनि चाहन्छु। अहिलेका युवाहरू यताका आदरणीय व्यक्तित्वहरूको धेरै भाषण सुन्ने पक्षमा छैनन्। मलाई थाहा छ कि हिजो हामीले पञ्चायतलाई गाली गर्यौँ, पञ्चायत समाप्त गर्यौँ। हिजो हामीले राजा राणाका विरुद्धमा उभियौँ, तिनीहरूलाई समाप्त गर्यौँ। तर आज सबैको लोकप्रिय आज शासन व्यवस्था हामीले ल्यायौँ। यो शासन व्यवस्थाले हामी जस्ता युवाहरू, हामी जस्ता तमाम नेपाली जनताका छोराछोरीको भविष्य निर्धारण गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न आज सबैले गरिरहेका छन्। हिजो हामीले व्यवस्था परिवर्तन गर्यौँ, हिजो हामीले व्यवस्थाका एउटा निरङ्कुश व्यवस्थाको विरुद्धमा आफ्नो जीवनलाई पनि प्रवाह नगरी लड्यौँ। आज तमाम एउटा +2 पास गर्दै गरेको युवा, +2 पास गर्दै गरेको युवा नेतृत्वप्रति आश गर्छ र लडाइँ लड्छ, ती नेताको झन्डा बोक्दै उभिन्छ र भन्छ मेरो सुन्दर भविष्य नेपालमा छ कि छैन। सबैभन्दा ठुलो प्रश्न आजका युवाले गरिरहेका छन्। र आज त्यो युवा, त्यो श्रम गर्ने शक्ति अनि नेता नेतृत्वको भाषण हिजो सुनियो, सुनायौँ, तर आज हामीले सङ्कल्प गर्नुपर्नेछ, दृढ दृढ साहस व्यक्त गर्नुपर्नेछ। हामीले बनाएको नेतृत्व, हामीले ल्याएको शासन व्यवस्थामा मेरो भविष्य मेरो देशमा सुनिश्चित गर्न सक्छु कि सक्दिनँ? आजका नेताहरूले त्यो सक्नुहुन्छ कि सक्नुहुन्न? आज मेरो अध्ययनले, मेरो शिक्षाले, मेरो साहस र श्रम गर्ने क्षमता आज नेपालमा उपयोग हुन सक्छ कि सक्दैन? सबैभन्दा ठुलो प्रश्न हामीलाई तमाम नेपाली जनताका छोराछोरीले प्रश्न गरिरहेका छन् र भनिरहेका छन्, मेरो बुबा, मेरो दाई, मेरो दिदी हिजो राजनीतिक परिवर्तनका निम्ति झन्डा बोक्नुभयो, अब मेरो भविष्यका निम्ति नेता नेतृत्व पार्टीसँग मुकाबिला गरिरहेका छन् भनेर हाम्रै दाई दिदीहरूले भनिरहेका छन्। र हामी त्यो दृढता व्यक्त गर्न चाहन्छौँ, हामी त्यो साहस व्यक्त गर्न चाहन्छौँ। अब हामी हाम्रो देशलाई सुन्दर बनाउन चाहन्छौँ। हाम्रो श्रम, हाम्रो सिप, हाम्रो योग्यता यो देशमा कहिले लागू गर्नका निम्ति नेता, नेतृत्व, मन्त्री, प्रधानमन्त्री तयार हुनुहुन्छ, यसका लागि प्रश्न गरौँ साथीहरू। यसका लागि उठौँ र भनौँ कि आज देशप्रतिको जुन भावना एउटा 22 वर्षको युवा आफ्नो आमाको काख छोड्दै आफ्ना बाबाको त्यो सपना, त्यो मैल परेको त्यो एउटा कटकटाउँदो पैसा एउटा दलाललाई खुवाएर विदेश जान्छ र आफ्नो राष्ट्रप्रतिको उसले प्रेम गर्न नपाउँदै, माया दर्शाउन नपाउँदै त्यहाँ पुग्छ र भन्छ, आज मेरो देशमा किन यस्तो मेरो श्रमको मूल्य भइरहेको छैन, त्यो सम्झिरहन्छ। म आदरणीय नेताहरूलाई भन्न चाहन्छु, हाम्रो जिन्दगी, हाम्रो श्रम यहीँ खर्च गर्न चाहन्छौँ। हामी नेपाललाई दुनियाँको अगाडि, अस्ट्रेलियामा गइरहेका युवाहरू नेपालमा श्रम गर्नेछन्, युरोप अमेरिका गइरहेका त्यो तेजिलो दिमाग नेपालमा एउटा चाहिँ शिक्षित दिमागलाई प्रयोग गर्नका निम्ति अपेक्षा गरिरहेको छ। अनुरासुको तर्फबाट भन्न चाहन्छु, हामीले हिजो प्रश्न गर्यौँ, सत्तालाई, तानाशाही सत्तालाई ढाल्यौँ, अब नेपाललाई बनाउन चाहन्छौँ। नेता नेतृत्वप्रति हाम्रो सदैव एउटा सम्मान छ। हिजोको नेताले, हाम्रा अग्रजले जुन बाटो देखाउनु भयो त्यो बाटो अत्यन्तै सुन्दर छ, तर त्यो बाटोभित्र रहेका विकृति विसङ्गतिहरूलाई एकचोटि प्रश्न गर्दै हटाउनु पर्छ। यसका निम्ति तपाई जस्तै विद्यार्थीले, तपाई जस्तै युवाले प्रश्न गरौँ र हामीभित्र भएको राजनीति, हामीभित्र भएको विकृत राजनीतिलाई एकचोटि हामीले नै प्रश्न गऱ्यौँ, समीक्षा गऱ्यौँ र त्यसलाई अन्त गऱ्यौँ भने आज विभिन्न किसिमका नाममा सिद्धान्त, निष्ठा, आदर्शभन्दा वञ्चित भएका मान्छेहरू पनि अभिमत लिइरहेका छन्। ती कुरालाई पनि खण्डित गरौँ र भनौँ, हाम्रो राजनीतिभित्र हाम्रो स्वतन्त्रता छ, हाम्रो राजनीतिभित्र हाम्रो सुन्दर अभिमत छ, यही अभिमतलाई अगाडि बढाउनका निम्ति लाग्नुपर्छ। सबै सङ्घ सङ्गठनहरू एकचोटि देशको मुहार फेर्नका निम्ति युवाको सम्मानमा, युवाको श्रममा, युवालाई सम्मान साथ अगाडि बढाउनका निम्ति ऐक्यबद्धताका साथ अगाडि बढौँ। अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा हार्दिक शुभकामना दिन चाहन्छु र भन्न चाहन्छु, नेता नेतृत्व एकजुट हुनुहोस्, युवा र राष्ट्रियताप्रति सधैँ सचेत बनेर काम गर्नुहोस्। यिनै शुभकामना राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
हामीले हाम्रो युवा साथीहरूको भविष्य सुनिश्चित गर्न सक्दैनौँ, तर हामीले हाम्रो युवा साथीहरूको भविष्य तयारी गर्नको निम्ति हामीले पक्कै गर्नै पर्छ र हामी सबैजना लाग्नै पर्छ भन्ने लाग्छ। र आजको यो युवा दिवसको अवसरमा म केही यो विषयमा तपाईँहरूमा केही म गन्थन मन्थन गर्न चाहन्छु। आदरणीय युवा साथीहरू, हामीले हाम्रो युवा साथीहरूलाई देशकै निम्ति तयार गर्नको निम्ति मलाई लाग्छ थोरै एउटा कुराहरू हामी युवा साथीहरूले आज देशमा को हिजोको परिवर्तनपछि आज जति पनि परिवर्तनहरू भए ती सबै परिवर्तनहरू युवाहरूको निम्ति, युवाहरूकै कारणले गर्दाखेरि ती परिवर्तनहरू भए। चाहे त्यो 7 सालको क्रान्ति होस्, चाहे त्यो 48 सालको जनआन्दोलन होस्, चाहे त्यो 62-63 सालको लोकतान्त्रिक आन्दोलन होस्, जति पनि आन्दोलन सबै युवाहरूकै सङ्घर्षको कारणले गर्दाखेरि, युवाहरूकै त्याग, तपस्या एवं बलिदानको कारणले गर्दाखेरि हामीले आजको दिनसम्म चाहिँ हामीले लोकतन्त्र हामीले संस्थागत गर्न सकेका छौँ। र जति पनि त्रुटिहरू भएका छन् ती त्रुटिहरू सच्याउनको निम्ति पनि युवाहरूको कारणले गर्दा हामी सच्याएका छौँ। तर जति पनि आन्दोलनका उपलब्धिहरू युवाहरूको आन्दोलनको कारणले गर्दाखेरि स्थापित भयो, तर आन्दोलन स्थापित भइसकेपछि त्यो युवा अनुहारहरू, त्यो युवा आन्दोलनको मोर्चा गर्ने कमान्डरहरू, तर त्यो युवा साथीहरू जब सहभागिताको कुरा आउँछ, जब राज्यको प्रमुख अङ्गहरूमा, राज्यको प्रमुख निकायहरूमा, राज्यको तपाईँको नीति निर्माण तहहरूमा जब सहभागीको कुरा आउँछ, ती युवा साथीहरूलाई चाहे त्यो साथीहरूलाई पन्छाइन्छ, त्यो युवा साथीहरूलाई चाहिँ हटाइन्छ, त्यो युवा साथीहरूलाई साइड लगाइन्छ। आज हामी अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामीले हाम्रो सहभागिता खोज्नै पर्छ। आदरणीय युवा साथीहरू, त्यो राज्यको सबै निकायमा हामीले हाम्रो सहभागिता खोज्नै पर्छ। राज्यको सबै सहभागिता सँगसँगै हामीले हाम्रो युवाहरूको सुरक्षा हामीले खोज्नै पर्छ। चाहे त्यो सुरक्षाको सबै ठाउँमा होस्, चाहे त्यो सुरक्षाको हरेक निकायदेखि सुरक्षाको जुन जति पनि नीति निर्माण तह हुन्छ, युवाहरूलाई कसरी सुरक्षित तौरबाट अगाडि बढाउने त्यो विषयमा पनि मलाई लाग्छ धेरै दलहरूले युवाहरूलाई पन्छाउने गरिरहेको हामी भेटिरहेका हुन्छौँ। र त्यो सँगसँगै आज युवाहरूलाई प्रयोग गरेर युवाहरूलाई चाहिँ विभिन्न राजनीतिक दलको, म पनि एउटा राजनीतिक, म नेपाली काङ्ग्रेसको चाहिँ बाधित सङ्गठन नेपाल विद्यार्थी सङ्घको अध्यक्ष म हुँदाहुँदै पनि आज म अन्तर्राष्ट्रिय युवा दिवसको यो अवसरमा आएर म यहाँ बोल्दै गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले जुनसुकै दलमा भए पनि, जुनसुकै विचारमा भए पनि हामीले युवाको आवाज उठाउँदै गर्दाखेरि, हामीले समान ढङ्गबाट देशको आवाज उठाउँदै गर्दाखेरि हामीले चाहिँ समान ढङ्गबाट अगाडि बढ्नुपर्छ। देशको अर्थतन्त्रदेखि लिएर युवाको कुराहरू गर्दाखेरि हामीले समान ढङ्गबाट चाहिँ अगाडि बढ्नै पर्छ। तर युवाहरूलाई बेला बेलामा राजनीतिक दलका नेताहरूले तथा युवाहरूलाई चाहिँ आफ्नो चाहिँ विभिन्न तपाईँको चाहिँ सङ्घ संस्थाहरूले चाहिँ विभिन्न किसिमको प्रलोभनहरू देखाएर हेट स्पिच लगायत विभिन्न खालको चाहिँ जुन चाहिँ एउटा चाहिँ युवाहरूमा एउटा द्वन्द्व सिर्जना गर्ने खालको जुन एउटा चाहिँ त्यो परिपाटी चलेको छ, त्यो प्रिभेन्सन गर्नको निम्ति पनि हामी युवा साथीहरू सचेत हुनुपर्छ। र राजनीतिक दलका नेता एवं नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यो विषयमा पनि युवाहरूलाई प्रयोग नगरेर हिजोको दिनमा हामीले व्यवस्था परिवर्तन गर्नको निम्ति हामी चाहिँ युवाहरू धेरैजना लाग्नुभयो, तर आज व्यवस्था परिवर्तन भइसकेपछि अब उत्पादनमा युवाहरूलाई जोड्नुपर्छ हामीले। अब हामीले चाहिँ व्यवस्था परिवर्तन भइसकेपछि पनि अझ पनि हाम्रो धेरै निकायहरू, विश्वविद्यालयहरू अझै पनि परिवर्तन भइसकेको छैन। अझै पनि विश्वविद्यालय सँगसँगै जुन अहिले विभिन्न चाहिँ सिटिबिटीकोदेखि लिएर अन्य तपाईँको निकायहरूमा पनि धेरै परिवर्तन भएको छैन। अझै पनि त्यो ठाउँहरूमा धेरै लुप होलहरू छन्। त्यो लुप होलको कारणले गर्दाखेरि युवाहरू निराश छन्। म यहाँ श्रम तथा रोजगार मन्त्रीज्यू हुनुहुन्छ, आज अहिले भर्खर पनि चाहिँ हामीले नाटक हेर्दै गर्दाखेरि हामीले हाम्रो देशको हामीले परिस्थिति हामीले चाहिँ हेऱ्यौँ, त्यो नाटक मार्फत हामीले चाहिँ आज चाहिँ रेभेन्यू मार्फत चाहिँ केही हामी हदसम्म चाहिँ हामी खुसी हुनु होला, तर आज 41% भन्दा बढी युवा साथीहरूको चाहिँ धेरै युवाहरू आज अझै पनि आफ्नो सपनालाई तिलाञ्जली दिएर चाहिँ दुबई, मलेसिया एवं खाडी मुलुकमा गइरहनु भएको छ। तर उहाँहरू जाँदै गर्दाखेरि अहिले पनि उहाँहरूले अहिले चाहिँ व्यवहारिक रूपमा चाहिँ हामीले सिपमूलक रूपमा शिक्षा दिएर हामीले खाडी मुलुकमा चाहिँ युवाहरू पठाउने भनेर भनिरहेको छ। यहाँ मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, अहिलेको युवा साथीहरूलाई चाहिँ जुन नीति निर्माणहरू तहमा एकदम राम्रो नीति निर्माण तहमा चाहिँ धेरै रूपमा नीति निर्माणहरू भइसकेको छ, तर अहिलेको युवा साथीहरूलाई तत्काल एक्सन चाहिएको छ। अहिलेको युवा साथीहरूलाई चाहिँ काम चाहिएको छ। र हामीले जति पनि धेरै चाहिँ युवाहरू अहिले पनि विदेशी जाँदै गर्दाखेरि चाहिँ उहाँहरूले ट्रेनिङ प्राप्त रूपमा चाहिँ एउटा सर्टिफिकेट लिएर धेरै युवाहरू चाहिँ विदेशी रहेको छ। तर त्यो युवाहरूले सर्टिफिकेट खालि चाहिँ अहिले पनि विभिन्न इन्स्टिट्युट मार्फत नामको मात्र चाहिँ एउटा चाहिँ सर्टिफिकेट लिएर जाने चलन छ। त्यो चलन चाहिँ रोक्नुको निम्ति पनि म श्रम मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै आज धेरै युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, आज हामीले व्यवस्था परिवर्तन भइसकेपछि युवाहरूमा चाहिँ एउटा राजनीतिको एउटा चाहिँ निराशापन जागेको छ। किन जागिएको छ भन्दै गर्दाखेरि धेरै युवा साथीहरूसँग हाम्रो कनेक्टिभिटी हराइएको छ, हाम्रो कनेक्टिभिटी हुन सकेको छैन। बिचमा एउटा चाहिँ लामो एउटा चाहिँ जेनेरेसन ग्याप छ र जेनेरेसन ग्याप सँगसँगै हामीले चाहिँ नेताहरूले बोलिरहेको हुन्छ, तर त्यो अनुसार व्यवहारमा काम भइरहेको छैन। र म आफ्नै अनुभव सुनाउन चाहन्छु कि म आजभन्दा केही महिना अगाडि एउटा सामान्य एउटा चाहिँ एउटा एसी बनाउने एउटा चाहिँ ठाउँमा म पुगेको थिएँ। त्यो ठाउँमा एसी बनाउने मान्छे आइरहेको थियो। त्यो एसी बनाउने मान्छेलाई मैले सोधेँ, तपाईँले यो एसी बनाउँदै गर्दाखेरि त्यो मेकानिकलाई कति रुपियाँ लिनुहुन्छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो मैले महिनाको 70,000 कमाउँछु भनेर उहाँले भन्नुभयो। उहाँ चाहिँ म देशको नाम लिन चाहन्न, उहाँ विदेशी नागरिक हुनुहुन्थ्यो कि सामान्य एउटा टेक्निसियन, एसी बनाउने टेक्निसियन, उहाँले महिनाको 70,000 मिनिमम उहाँको उसको तलब छ भने हाम्रो युवा साथीहरू 20,000, 25,000, 30,000 को लागि अझै पनि चाहिँ खाडी मुलुकमा गइरहनु पर्ने अवस्था छ। यो अवस्था कसरी निर्माण भयो कि अहिले हामीले सिटिबिटीको नामबाट चाहिँ विभिन्न खालको ट्रेनिङहरू राज्यले अर्बौँ लगानी गरिरहेको छ। तर चाहिँ मैले अस्ति भर्खर एकजना मेरो आफन्त भान्जाले चाहिँ मेकानिकल ट्रेनिङ गर्नु पर्यो भनेर सिटिबिटीमा जानुभयो। तर सिटिबिटीमा गएर मेकानिकल ट्रेनिङ भयो, गाडी बनाउन सिक्नुभयो। गाडी चाहिँ तपाईँको आजभन्दा 40 वर्ष 30 वर्ष अगाडिको मोडलको गाडी बनाउन सिक्नुहुन्छ र अहिले उहाँले कसरी चाहिँ के अरे मार्केटमा जागिर पाउनुहुन्छ। आज हाम्रो आवश्यकता भनेको हामीले हाम्रो भाषण गर्ने, हाम्रो गफ गर्ने भन्दा पनि बढी हामीले एक्सनसँग जोड्ने, युवाहरूलाई हामीले कामसँग जोड्ने, त्यो जुन सिप हामीले दिइरहेको छौँ, हाम्रो राज्यले दिएको सिप, त्यो युवालाई त्यो सिप लिँदै गर्दाखेरि मार्केटमा चाहिँ उसको मार्केटमा उसको प्रोडक्टिभिटी बिक्छ कि बिक्दैन, यो कुरामा चाहिँ हामी सबैजनाले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र म सम्पूर्ण युवा साथीहरूमा फेरि पनि युवा दिवसको शुभकामना दिँदै अहिले हामी युवाहरूको युवा दिवसको अवसरमा हामी युवाहरूले चाहिएको भनेको प्रतिनिधित्व हो, हामी युवाहरूले चाहेको भनेको पार्टनरसिप हो। अब हामीलाई सहभागिता मात्र भएर पुग्दैन आदरणीय युवा साथीहरू, हामीलाई पार्टनरसिप चाहिन्छ। र अब मङ्सिर 4 गतेको जुन हाम्रो प्रदेश र संघीय निर्वाचन छ। त्यो प्रदेश र संघीय निर्वाचनमा हामी युवाहरूलाई 40 वर्षभन्दा मुनिका युवाहरूलाई 50% हिस्सेदारी चाहिन्छ। यो कुरा म युवा साथीहरूलाई राख्न चाहन्छु। म सम्पूर्ण आदरणीय नेताजीहरूलाई पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु र तपाईँहरूलाई चेतावनी पनि दिन चाहन्छु। अबको युवाहरू झुकेर हामी झुक्दैनौँ। हामीलाई अबको संघीय निर्वाचन र प्रदेश निर्वाचनमा 50% हामीलाई पार्टनरसिप चाहिन्छ, चाहिन्छ, चाहिन्छ। सम्पूर्ण युवा साथीहरूमा यो अभियान कुनै एउटा हाम्रो नेपाल विद्यार्थी सङ्घको मात्र नभएर, यो अन्य दलको मात्र नभएर एउटा साझा युवा अभियान लिएर हामी अगाडि बढौँ। 40 वर्षभन्दा मुनिका युवा साथीहरूलाई अबको आउने मङ्सिर 4 गतेको निर्वाचनमा हामीलाई 50% पार्टनरसिप चाहिन्छ र अब युवा र पुराना पुस्ता सँगै साझेदारी भएर अगाडि बढेर मात्र हामीले चाहिँ यो देश निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र सम्पूर्ण युवा साथीहरूलाई म युवा दिवसको अवसरमा फेरि पनि शुभकामना दिन चाहन्छु र सम्पूर्ण युवा साथीहरूलाई म नेपाल विद्यार्थी सङ्घको अध्यक्षको नाताले तपाईँहरूलाई आफ्नो कुनै पनि समस्याहरू पर्दाखेरि तपाईँहरूले मलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर 9851196684 हो। तपाईँहरूलाई कुनै पनि समस्याहरू पर्दै गर्दाखेरि कुनै पनि ठाउँमा विकृति, तपाईँलाई अन्याय भएको, तपाईँलाई अत्याचार भएको महसुस भएको छ भने तपाईँको पक्षमा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति सधैँभरि उभिन्छ भन्ने कुराहरू पनि तपाईँहरू माझमा म जानकारी गराउँदै म आजको यस आयोजक समितिलाई फेरि पनि बोलाइदिनु भयो, कुरा राख्न दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै म राष्ट्रिय युवा परिषदका उपाध्यक्षज्यूलाई पनि यही आयोन जस्तै संस्थाहरूसँग पनि र अन्य वादी सङ्गठन, अन्य युवा सङ्गठनहरूसँग सहकार्य गरेर जुन आयोनले यसरी आज रचनात्मक रूपमा चाहिँ एउटा कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रम मार्फत पनि त तपाईँले मलाई लाग्छ धेरै कुराहरू बुझ्नुभएको छ। चाहिँ र युवा परिषदलाई पनि उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग पनि केही कुरा सिकेर हामीले चाहिँ अहिले हामीमा कस्तो खालको परम्परा चलेको छ भने मभन्दा बढी यो जान्ने भने यसो कुरा किन सिक्ने, हामी युवा साथीहरूमा चाहिँ यो कुरा हुनुहुन्न। हामीलाई चाहिँ मलाई लाग्छ मभन्दा सानै मान्छे भए पनि उसले राम्रो गरेछ भने त्यो कुराबाट हामीले कुरा सिक्नुपर्छ र हामीले सिक्नुपर्छ र सिकाउनु पनि पर्छ। हामीसँग अरूसँग भएको राम्रो कुरा हामीले सिक्ने र आफूसँग भएको राम्रो कुराहरू अरूलाई सिकायो भने मलाई लाग्छ हामी धेरै अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ। र सम्पूर्ण साथीहरूमा फेरि पनि युवा दिवसको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
मेरा साथीहरू अहिले पनि ती क्याम्पसहरूमा विद्यार्थी राजनीति गरिरहेका छन् भने उहाँहरूले यहाँ आएर आफ्ना सिनियरलाई गाली गर्नुहुन्छ र उहाँहरूले आफ्नो क्याम्पसमा समयमै आफ्नो विद्यार्थी सङ्गठनको चुनाव गरेर त्यहाँका फ्रेस युवाहरूलाई आफ्नो विद्यार्थीको अध्यक्ष बनाउन सक्नुहुन्न। त्यही भएर मैले पुनः यो कुरालाई एउटा रिमाइन्ड गर्न चाहन्छु, जुन किसिमका हामीले आज राजनीतिक दलमा थुप्रै कार्यकर्ताहरू छन्, थुप्रै व्यक्तिहरू छन्, अब उहाँहरूलाई झन्डा बोकाउन मात्रै लाउने होइन, अब उहाँहरूलाई स्किल्स दिन जरुरी छ, उहाँहरूलाई सिप सिकाउन जरुरी छ र उहाँहरूलाई रोजगारीमा अगाडि बढाउन जरुरी छ। यति भन्दै जुन आजको कार्यक्रममा आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यो आयोन परिवारप्रति हार्दिक धन्यवाद प्रकट गर्दै सम्पूर्ण युवाहरूप्रति धन्यवाद गर्दै आफ्नो भनाइराख्दछु। धन्यवाद।
आजका दिनमा नेपाली राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न र नेपाली समाजमा सबैभन्दा बढी बहसको विषय आज राजनीतिमा भएका फोहोरहरूलाई बढारेर नेपाली समाजलाई सुखी र समृद्ध बनाउनका लागि युवा नेतृत्वको आवश्यकता छ र युवा नेतृत्वको माग समाजमा बढिरहेको छ र आयोजनको जरुरी महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरा मलाई यो विषय लागिरहेको छ। त्यसो हुँदै गर्दा युवा विद्यार्थी मित्रहरू, आज हामीले फिनल्यान्डका प्रधानमन्त्री 35-36 वर्षको उमेरमा फिनल्यान्ड हाँकिरहेको कुरा, हैटीको प्रधानमन्त्रीको कुरा, उत्तर कोरियाको राष्ट्रपतिको कुरालाई सुनेर हेरेर पढेर हामीले जिब्रो टोक्नुपर्ने अवस्था र नेपालका सन्दर्भमा बुढा नेताहरूबाट परिवर्तन भएन भनेर भन्नुपर्ने अवस्थामा आज नेपाली समाजमा यो प्रश्न उठिरहेको छ। एकपटकमा ध्यान आकर्षण गराउन चाहन्छु, नेपालका सन्दर्भमा हामीले देखिरहेका छौँ युवा उमेर हो, युवा हो या एजेन्डा हो, युवा क्रियाशीलता हो या क्षमता हो, युवा परिवर्तन हो, के हो भन्ने कुरा आज बहस फेरि पनि जरुरी छ। हिजो परिवर्तनको अगुवाई प्रजातन्त्र प्राप्तिपछि 27 वर्षका उमेरको मान्छे यो मुलुकको प्रधानमन्त्री बनेको इतिहास हाम्रो अगाडि छ। हिजो बीपीहरूले पार्टी चलाउँदै गर्दाखेरि अन्डर 40मा बीपीहरूले पार्टी चलाएको नेपाली काङ्ग्रेस हामीले देखिरहेका छौँ। वर्ग सङ्घर्ष सुरुवात गर्दै गर्दाखेरि अन्डर 40 को पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र विरुद्धमा बन्दुक उठाएर कायापलटको सपना देखेर अगाडि बढिरहेका पात्रहरू हाम्रो अगाडि हामीले देखिरहेका छौँ। त्यसो भएको कारण आज व्यवस्था परिवर्तनको लडाईँमा अन्डर 40 को युवाहरूले गरेको जाज्वल्यमान क्रान्ति, प्रजातन्त्र प्राप्तिका लागि गरेको बीपी र गिर्जा बाबुहरूको सङ्घर्ष पनि अन्डर 40 को सङ्घर्ष थियो र जसले यो मुलुकमा कायापलट गर्यो भन्ने कुरा हाम्रा अगाडि ज्वलन्त प्रमाणहरू छन्। त्यसो हुँदा आजको व्यवस्था परिवर्तनसँग जोडेर आउँदा हाम्रा नेताहरूप्रति हामीले श्रद्धाले शिर झुकाएर हामी सम्मान गर्न तयार छौँ। हाम्रो सद्भाव र सम्मान जारी छ र कायम छ। तर आज राजनीतिका विकृत समस्याहरू हामीले देख्यौँ। संसद विघटन हुँदै गर्दा जय जयकार, संविधान मास्दै गर्दा जय जयकार, गणतन्त्र डिरेल गराउँदै गर्दा जय जयकार भन्ने युवा पुस्ता पनि नेपाली समाजमा छ। यी मनोवृत्तिलाई, यी प्रवृत्तिहरूलाई तिरस्कृत गरेर आजको भ्रष्टाचार समाजमा राजनीतिमा भएको भ्रष्टाचार व्यथिति र व्यवस्था परिवर्तनका लागि, जनताको समृद्धिको सपनालाई पुरा गर्नका लागि आज नयाँ ढङ्गले युवाहरूले खबरदारीको जरुरी आजको जरुर आवश्यकता हो। यो जरुर आवश्यकतालाई हामीले सम्बोधन गर्नका लागि यो युवा दिवसको सन्दर्भमा लाखौं युवाहरूले आज एक पटक संकल्प गर्न जरुरी छ। हामीले राजनीतिमा भएको भ्रष्टाचारलाई अन्त्य गर्ने, राजनीतिमा भएको व्यथितिलाई अन्त्य गर्नका लागि आज नेपाली जनताको समृद्धि र सुशासनको सपनालाई पुरा गर्नका लागि दलभित्रै विरोधको झन्डा उठाउने संकल्प हामीले गर्नपर्छ। दलभित्रका विकृतिहरू अन्त्य गर्नका लागि दलभित्रै सङ्घर्ष गर्न जरुरी छ र खराब दलभित्रका पात्रहरूको भण्डाफोर गर्न जरुरी छ। त्यो भयो भने मात्र, दलीय राजनीतिका विकृतिहरूलाई अन्त्य गरियो भने मात्र आजका दिनमा सही ढङ्गले हाम्रो समाज अगाडि बढ्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसो हुँदा आज युवा विद्यार्थी मित्रहरू, आज युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ भने जस्तै सङ्गठनको आज जोसँग लाखौं लाखौं जनताका बीचमा पुगेको सङ्गठन छ, उसले जे गरे पनि जायज हुन्छ भन्ने आजका दिनमा भाष्य स्थापित हुन खोजेको छ। यो भाष्यलाई परिवर्तन गर्नका लागि न्याय, स्वतन्त्रता र समानताको भाष्यलाई फेरि पनि स्थापित गरेर अगाडि बढ्नका लागि लाखौं युवाहरू एकपटक सङ्कल्प गरेर मुलुकको परिवर्तनको लागि, मुलुकको राजनीतिमा भएका विकृत फोहोरहरूलाई बढार्नका लागि आज दलको झन्डा होइन, दलको नेताको अनुहार होइन, आज लाखौं युवाहरूले अन्तर्राष्ट्रिय विमानस्थलमा काटिरहेको टिकटको संख्या दिन प्रतिदिन घटाउनका लागि दलको झन्डा हेरेर होइन, एजेन्डा हेरेर आज यो मुलुकमा इनोभेसन सेन्टर निर्माण गर्ने, आज यो मुलुकमा रचनात्मक कामहरू अगाडि बढाउने, मुलुकको समृद्धि र विकासका लागि आज अर्को दल थप्ने होइन, आज उद्योग थप्ने, युवाहरूको रोजगारीको ग्यारेन्टी गर्ने, युवाहरूको सिर्जनात्मक क्षमताको ग्यारेन्टी गर्ने नेतृत्व आज हामीलाई चाहिएको छ। त्यसो हुँदा आउने निर्वाचनमा युवा मैत्री कार्यक्रम निर्माण गर्ने, आउने निर्वाचनमा युवाहरूको रोजगारीको ग्यारेन्टी गर्न सक्ने गरी दलहरूलाई कार्यक्रम ल्याउने र अगाडि बढ्नका लागि हामीले खबरदारी गरेर अगाडि बढ्न पर्नेछ। आइओएनले पनि यो खबरदारी अभियानलाई निरन्तर अगाडि बढाउनेछ। आइओएनको यो अभियानमा आउने राजस्वको क्रान्तिकारीको एकबद्धता छ, साथ समर्थन सदैव रहिरहनेछ भन्ने कुरा यहाँहरूका बीचमा राख्दै यो कार्यक्रममा निम्तो गरेर विषय राख्ने अवसर प्रदान गरेकोमा आयोजक समितिलाई हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दै मेरा आफ्नो विषय बिचमा राख्दछु। धन्यवाद, अभिवादन, नमस्ते, जय नेपाल।